न जीवनको सुरक्षा भयो। प्रदर्शन गर्न गएका कलिला बालबालिका केटाकेटीहरू, तन्नेरीहरू मारिए। त्यो दिन कोही पनि सुरक्षित थिएन, कसैले पनि सुरक्षाको अनुभूति गरेको थिएन। त्यस कारणले गर्दा जीवनको सुरक्षा गर्न राज्य असमर्थ भयो, अर्थात् सरकार असमर्थ भयो। राज्य अलिकति ब्याकग्राउन्डमा छ त्यो दिन है। त्यसपछि राज्य र सरकार बिचको अन्तर पनि म भन्छु। स्वतन्त्रताको उपभोग गर्दा त्यस्तो भयो। स्वतन्त्रताको जुन ग्यारेन्टी, जुन प्रत्याभूति संविधानले दिएको छ, त्यो स्वतन्त्रताको अभिव्यक्तिका विरुद्धमा सरकार प्रस्तुत भयो, अर्थात् सरकारका निकायहरू प्रस्तुत भए। स्वतन्त्रता त त्यही दिन हरण भइहाल्यो। दोस्रो दिन बाँकी के रह्यो भने लोकतान्त्रिक रूपमा निर्वाचित सरकार छैन भने पनि राज्य त उपस्थित हुन्छ नि त। राज्यले दुईटा कुराको ग्यारेन्टी गर्नै पर्छ, चाहे त्यो चीन होस्, चाहे त्यो इराक होस्, उत्तर कोरिया होस्, दुईटा कुराको ग्यारेन्टी त गर्नै पर्छ, प्रत्याभूति गर्नै पर्छ।
उत्तर कोरिया होस्
त्यो प्रत्याभूति हो, त्यो चाहे राजशाही होस्, त्यो जस्तो सुकै होस्, जीवनको र सम्पत्तिको।
र सम्पत्ति।
भोलिपल्ट न जीवनको रक्षा भयो न सम्पत्तिको रक्षा।